Revelation chapter 14, verse 12.
हामी प्रकाश 14 अध्यायको 12 पदमा जानेछौँ।
Here is the endurance of the saints. Here are those who keeping the commandments of God and the faith of Jesus.
र यहाँ चाहिँ त्यही भनिएको छ, परमेश्वरको आज्ञाहरू पालना गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ।
This morning we will study about the faith.
र आजको बिहानी पनि हामी विश्वासको विषयमा अध्ययन गर्नेछौँ।
Okay, and as we have studied yesterday, Hebrew word, the verb aman means to confirm.
र चाहिँ यो हिब्रू शब्द आमान, यसको अर्थ चाहिँ के हो? पक्का गर्नु।
And from this verb, yes, many words were derived, but
र यही क्रियापदबाट धेरैवटा शब्दहरू चाहिँ निकालिएको छ।
This is the verb, okay. And from this word, the noun emuna. Emuna. Yeah, this means usually was translated faithfulness.
र चाहिँ यही शब्दबाट अर्को, यही क्रियापदबाट, सरी, यही क्रियापदबाट शब्द निकालिएको छ है। अर्को शब्द निकालिएको छ। त्यो शब्द चाहिँ के हो भने एमुना। एमुना, यो क्रियाबाट एमुना भन्ने शब्द निकालिएको छ, नाम निकालिएको छ। यसलाई चाहिँ विश्वासयोग्यता, विश्वासयोग्यता भनेर भन्छ। एमुना भनेको चाहिँ के हो? विश्वासयोग्यता।
Okay, and then, okay, faith means, how can I say, it means firmness, actually, firmness.
र चाहिँ यसलाई, विश्वासलाई अझ गहिरो तरिकाले भन्ने हो भने, यसलाई चाहिँ हामी अझ स्पष्ट रूपमा भन्ने हो भने चाहिँ यसलाई स्थापित हुनु, होइन, स्थापित हुनु भनेर पनि हामी यसलाई भन्छौँ। स्थापित गराइनु, स्थापित।
And then you should think of the faith as the firmness. How can I say? Firmness. Can you understand this?
र तपाईँले चाहिँ विश्वास गर्नुभयो भन्नु मतलब चाहिँ के हो भने तपाईँ अब स्थापित भइसक्नुभयो परमेश्वरमा भन्ने हिसाबले बुझ्नु पर्यो अरे।
Yes,
बुझ्नुभयो?
like the mountain Everest, it cannot be moved. It cannot be changed.
जस्तै सगरमाथा अब त्यो एक ठाउँमा स्थापित भइसक्यो, अब त्यसलाई कसैले परिवर्तन गर्न सक्छ? हो, त्यस्तै एक ठाउँमा अब म खडा भइसकेँ, होइन, म स्थापित भइसकेँ। खडा हुनु भन्दा नि हुन्छ, स्थापित, अलिक खडा पनि लेखिदिउँ।
Another word, unchangeableness.
ल, अझ सजिलो शब्द भन्नुभयो, अपरिवर्तित। अनचेन्जेबलनेस भनेको चाहिँ अपरिवर्तित हुनु, अब कसैले पनि परिवर्तन नगर्न सक्ने अवस्था।
Unmovableness, actually.
अपरिवर्तित, नडग्ने अवस्था। अर्को भनेको अपरिवर्तित, जस्तो जे आए पनि परिवर्तन नहुने। त्यसपछि अर्को नडग्ने, नडग्ने अथवा नहल्लिने अवस्था, नहल्लिने, नहल्लिने, जस्तो जे भए पनि नहल्लिने, नडग्ने, परिवर्तनै नहुने।
यसरी खडा हुनु, स्थापित हुनु भन्ने अवस्थालाई यसले देखाउँछ।
And you should think of the faith always. Yes, faith is unchangeableness, unmovableness, never moved.
सधैँ के सोच्नु पर्यो भने विश्वास भनेको चाहिँ कहिले पनि परिवर्तन नहुने, त्यसै गरी नडग्ने, जस्तो अवस्था आए पनि नहल्लिने अवस्थामा हुनु भनेको चाहिँ विश्वास भएको।
Yes, very important concept.
एकदम महत्त्वपूर्ण किसिमको चाहिँ कन्सेप्ट छ क्या।
Okay, concept.
अवधारणा। हो। यो अवधारणा चाहिँ एकदमै महत्त्वपूर्ण छ है।
And then, yeah, this is very important concept. You should remember this. I will put this at an examination. Very important.
र यो एकदम महत्त्वपूर्ण छ, यसलाई हामीले बुझ्नुपर्छ यो अवस्थालाई। अटल रहने अवस्था अथवा नडग्ने अवस्था, नहलिने अवस्था, परिवर्तनै नहुने अवस्था भनेको चाहिँ के हो? विश्वास भएको भने त्यही हो।
Yes, and then we cannot say we have the faith. That means we have unchangeableness. Really? Do you have any unchangeableness?
भनेपछि हामीले हामीसँग विश्वास छ भन्न मिल्छ? हामीसँग अपरिवर्तित हुने अवस्था छ त?
Yes, day and night we are changed.
होइन। हामी चाहिँ भन्ने हो भने वास्तवमा दिनरातै परिवर्तन भए गर्छौँ।
Yeah?
छिन छिनमै हामी के भन्छौँ? दिनरातै दिनरातै परिवर्तन हुन्छौँ। They are telling in a moment.
Yes, like the woman, no, man is also very changeable.
स्त्री मात्रै एकदम परिवर्तित हुन्छ भनेर कतिले भन्छन्, तर केटा मान्छे पनि हुन्छ।
Yes, this morning I pray to God, even if my wife hurts me, I will never be angry.
Change
And so I'm, yeah.
र चाहिँ बिहानीमा हामी प्रार्थना गर्छौँ, मेरो श्रीमतीले मेरो एकदम चित्त दुखाए पनि तर म उसको चाहिँ चित्त दुखाउन्न भनेर प्रार्थना गरौँला।
Yes, I'm a man, and then how can be changeable? Yeah.
म चाहिँ अब केटा मान्छे हुँ, म परिवर्तनै हुँदैन, यो सोचलाई लिएर अगाडि बढ्छु भनेर।
But at the breakfast time,
तर अब खाजा खाने बेला, बिहान खाना खाने बेला भयो,
my wife began to speak against me.
त्यसपछि श्रीमतीले मेरो विरुद्धमा बोल्न थालिन्,
Are you a pastor?
तपाईँ के साँच्ची नै पास्टरै हो त?
And this is the beginning. And then,
त्यही हो सुरुवात।
what have you done? Something wrong. Yeah, she began to speak and speak and speak. And then finally,
ल अब मैले के के गल्ती गरेको छु सबै भनेको भने गर्न थालिन्। अब यो यस्तो गर्ने, तपाईँले यस्तो गर्ने, यो गर्ने, तपाईँ पास्टर हो र भनेर भनेको भने गर्न थालिन्। अनि त्यसपछि के हुन्छ होला?
even though I have,
He's telling sleeping tiger will come out.
and then usually wives usually are saying to their husbands, sleeping time on bed, and then laying beside me, and then she began to speak again. Yeah, are you a pastor? Yeah.
त्यसपछि फेरि सुत्ने बेलामा पनि होइन, के तपाईँ साँच्ची नै पास्टरै हो र भनेर भन्छन्।
Yes, very fearful sayings.
एकदम डरलाग्दो भनाइ हो यो चाहिँ।
Are you a pastor?
के तपाईँ साँच्ची नै पास्टर नै हो र भनेर भन्न थालेपछि त्यहाँदेखि होइन,
Yeah. Okay, 2 Timothy chapter 2, verse 13. As we have
त्यहाँदेखि जति नै प्रार्थना गरे भने त्यहाँदेखि
no, man has no, you have the faith?
हामी हल्लिहाल्छौँ। त्यही भएर दोस्रो तिमोथी 2:13 के भन्छ? हामीसँग विश्वास छ त?
What does the Bible say?
बाइबलले के भन्छ?
Yes, we have no faith.
हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न।
Okay.
आमेन। हामी चाहिँ के छौँ अरे? अविश्वासी नै छौँ। विश्वासी भने नि के छौँ हामी? अझैसम्म अविश्वासी नै छौँ।
Okay. What is the faith?
विश्वास भनेको के हो?
Unchangeableness.
जस्तो अवस्था आए नि परिवर्तन नहुने,
Unmovable. Like the Mount Everest.
Sagarmatha जस्तै खडा रहने, अडिग रहने।
Never changed.
कहिले पनि परिवर्तन नहुने जस्तो अवस्था आयो नि।
And so, the Bible says we are faithless.
त्यही भएर बाइबलले भन्छ, हामी विश्वासविहीन छौँ अथवा अविश्वासी अवस्थामा छौँ।
Okay, do you understand this?
यो भनेको भनाइ बुझ्नुभयो?
But you usually say, "I have the faith." No.
तर तपाईँ भन्ने गर्नुहुन्छ, म त यस्तो विश्वास गर्छु कि मसँग त यति विश्वास छ कि भनेर भन्नु। तर बिरामी भयो भने हे Prabhu,
Are you unchangeable like Mount Everest?
के तपाईँ हामी चाहिँ त्यो सगरमाथा जस्तै अडिक रहन सक्ने खालको छौँ त, जस्तो अवस्था आए पनि प्रभुमा खडा हुन्छु भन्ने?
If you, yeah, would be unchanged, yes, you can say, "I have the faith." No. Nobody has that faith.
र तपाईँ कहिले नि परिवर्तन हुनुहुन्न, जस्तो अवस्थामा पनि खडाइरहनुहुन्छ, स्थापित हुनुभएको छ भने चाहिँ भन्न सक्नुहोला ममा विश्वास छ भनेर। तर सायद कसैसँग पनि त्यस्तो विश्वास चाहिँ छैन।
Only God has the faith.
त्यही भएर मात्र परमेश्वरसँग मात्रै के छ? विश्वास छ।
Unchangeableness.
जुन विश्वास चाहिँ अपरिवर्तित, कहिले परिवर्तन नहुने विश्वास हो।
God is never changed.
र हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। आमेन।
Okay, another word we should learn, emet.
र अर्को शब्द छ यसबाटै निस्केको, त्यो अर्को शब्द हो एमेट।
Yes, this word you translated into English, usually truth.
र यो शब्द चाहिँ इङ्ग्लिसमा सत्यता भनेर चाहिँ अनुवाद गरिएको छ।
Okay, John chapter 14, verse 6. Can you remember that?
यूहन्ना 14 अध्यायको 6 पद तपाईँहरूलाई थाहा छ नि?
I am
म के हुँ?
the way and the truth and the life.
बाटो, सत्य र जीवन हुँ।
Okay. Yes, and then Ezekiel chapter 33, verse 11.
र इजिकेल 33 अध्यायको 11 पदमा छ त्यसको उत्तर।
God does not want the sinners to be destroyed.
परमेश्वर दुष्टहरूको मृत्युमा पनि खुसी हुनुहुन्न।
Yes, His love is unchangeable.
उहाँको प्रेम जुन छ त्यो प्रेम चाहिँ अपरिवर्तित प्रेम छ।
Whenever you repented of your sins, yes, God surely will save you.
र यदि तपाईँले जति पाप गरे भए पनि आफ्नो पाप पश्चाताप गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई बचाउन सक्नुहुनेछ।
And then, yeah, you and I can never be saved.
र त्यो गरेनौँ भने चाहिँ हामी कहिले पनि बाँच्न सक्दैनौँ।
Yes, very important question.
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
What did God say to Adam?
परमेश्वरले आदमलाई के भन्नुभयो?
If you eat of the tree of knowledge of good and evil, you surely die.
यदि तैँले असल र खराबको ज्ञान दिने रुखको फल खाइस् भने त निश्चय नै के गर्नेछस्? मर्नेछस् भनेर भन्नुभयो।
And then Adam surely died?
आदमले खानी साथै भुक्लुकै मर्यो?
No, he never died actually.
ऊ के गरेन? मरेन।
He just returned to the dust.
वास्तवमा ऊ त्यो पहिलो मरेको भनेको नि मरे होइन, ऊ माटोमा गए मात्रै हो, फर्के मात्रै।
Genesis chapter 3, verse 19, God said,
उत्पत्ति 3:19 परमेश्वरले भन्नुभयो,
God said to Adam, "You surely die."
उत्पत्ति 3:19 परमेश्वरले के भन्नुभयो? तँ चाहिँ के गर्नुपर्छ?
Did he say to Adam, "You surely die"?
परमेश्वरले अब तैँले चाहिँ पाप गरिस्, त्यही भएर तँ चाहिँ अब सधैँको लागि त मर्नेछस् भनेर भन्नुभयो।
No. You shall return to the dust.
के भन्नुभयो? त माटोमै के गर्नेछस्? फर्किनेछस् मात्रै भन्नु।
Why?
किन माटोमा सुत्नेछस् मात्रै किन भन्नुभयो?
God wants Adam to be recreated, to be resurrected.
किनकि परमेश्वर आदम पुनरुत्थान भएको, फेरि नयाँ रूपमा चाहिँ उठेको चाहनुहुन्छ।
As we have studied, John chapter 5, verse 28, 29.
जसरी हामीले चाहिँ यूहन्ना 5:28-29मा पढ्यौँ,
Those who are in the graves will hear the voice of the Son of God, and then they will be resurrected.
र जतिजना चिहानमा हुनेहरूले मानिसको पुत्रको आवाजलाई सुन्नेछन् र उनीहरू के गर्नेछन्? चिहानबाट पुनरुत्थान हुनेछन्। यूहन्ना 5:28-29।
Okay, and on that day, the Lamb of God died instead of Adam. Genesis chapter 3, verse 21.
र त्यो दिनमा उत्पत्ति 3:21 पदमा हामी पढ्छौँ भने परमेश्वरले आदम र तिनकी पत्नीलाई छालाको लुगा बनाइ लगाइदिनु भयो भनेको छ। त्यो छाला चाहिँ भेडाको छाला थियो।
Who was the Lamb of God?
र चाहिँ आदम र हावाको लागि भेडा मारियो। त्यो भेडा भनेको को?
Yes, God Himself, Jesus Himself.
येशू ख्रीष्ट आफै आदम र हावाको लागि मर्नुभयो त्यहाँ।
Yes, the Father died instead of His Son, Adam.
र बुवा चाहिँ छोराको सट्टामा के गर्नुभयो? मर्नुभयो। आदमको सट्टामा को मर्नुभयो? येशू ख्रीष्ट मर्नुभयो।
Yes, and then His love and His justice. Yes. His love and His justice can never be changed.
उहाँको प्रेम र उहाँको धार्मिकता छ, उहाँको चाहिँ न्याय छ, त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन।
Okay, God's words always conditional. If you repent of your sins, you shall not die. But if you do not repent of your sins, you surely die.
र परमेश्वरको वचन चाहिँ त्यही हो, यदि तिमीले आफ्नो पाप स्वीकार गर्यौ भने, पश्चाताप गर्यौ भने तिमी बाँच्नेछौ, तर यदि स्वीकार गरेनौ, पश्चाताप गरेनौ भने तिमी मर्नेछौ। निश्चय नै।
Yes, His love cannot be changed.
तर परमेश्वरको प्रेम चाहिँ कहिले पनि परिवर्तन हुँदैन। आमेन।
His justice also, yeah, never changed.
र उहाँको न्याय पनि, उहाँको धार्मिकता पनि कहिले पनि परिवर्तन हुँदैन।
Yes, this morning we will study about the faith of God.
र यस बिहानीमै अर्को कक्षामा हामी परमेश्वरको विश्वासको विषयमा हामी हेर्छौँ।
Yes, very important topic.
एकदमै महत्त्वपूर्ण विषय हो।
Okay. Thank you for your question. Very important question.
धन्यवाद छ, एकदमै राम्रो प्रश्न। प्रेम चाहिँ कहिले पनि परिवर्तन नहुने। हामीले पाप गरेको प्रभुको मन जस्ता परिवर्तनै भएन भने हामी कसरी क्षमा पाउने होइन त? गरे त हो, होस् अब छोडिदियो भने छोडिदियो भने त।
Yes, God's love, if God's love be changed, can be changed.
प्रेम चाहिँ परमेश्वरको प्रेम चाहिँ के परमेश्वरको प्रेम परिवर्तन हुन्छ त? प्रेम चाहिँ
Sometimes He loves us, sometimes He does not love us. And then,
परमेश्वरले कहिले काहीँ चाहिँ हामीलाई प्रेम गर्ने, कहिले चाहिँ फिटिकै प्रेमै नगर्ने हुन्छ त? त्यो गर्नुहुन्छ?
Yes. Terrible situation will be happen.
र त्यस्तो भयो भने त खतरा खतरा अवस्थाहरू आइलाग्छ, भयानक भयानक अवस्था।
Okay.
त्यही भएर परमेश्वरको प्रेम चाहिँ कहिल्यै परिवर्तन हुँदैन।
Why? Why does Jesus say, "I am the truth"?
किन येशू ख्रीष्टले म सत्य हुँ भनेर भन्नुभयो? म सत्य हुँ, बाटो, सत्य र जीवन।
Yes, according to the Jewish Bible, we call it Complete Jewish Bible. Translated Dr. Stern, yeah, he translated the Greek word into Hebrew words. Actually, the writers of the New Testament are all the Hebrew people, Israelites, but they must have written the words of God into Greek because at that time the Greek language was the universal language throughout the Roman Empire.
र जब चाहिँ यो नयाँ करार लेखियो, त्यो बेलामा चाहिँ यो संसारको अन्तर्राष्ट्रिय भाषा, अहिले इङ्ग्लिस भाषा जस्तै अन्तर्राष्ट्रिय भाषा ग्रिक थियो, होइन? यद्यपि साम्राज्य चाहिँ रोमको थियो, रोमी साम्राज्यको अवस्थामा थियो, तर भाषा चाहिँ के नै थियो? ग्रिक भाषा नै संसारभरि सबैले बोल्ने भाषा थियो। त्यही भएर ग्रिकमा लेखियो।
Now, which language is the universal language?
र अहिलेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय भाषा कुन हो?
Yes, and then I should speak in English. And
त्यही भएर नै मैले इङ्ग्लिसमा बोल्नु पर्यो।
Okay, anyway, in the New Testament, we can find the Hebrew thought or concept, many, many, many Hebrew concept.
र त्यो ग्रिकमा लेखेको भए पनि धेरैवटा हिब्रूको जुन हिब्रूहरूको जुन कन्सेप्ट छ, त्यहाँ दिएको धारणाहरू छ, त्यही कुरा चाहिँ त्यहाँ समावेश गरिएको छ।
Even though the New Testament was written in Greek language, but the thoughts and the concept was the Hebrew.
र यद्यपि नयाँ करार चाहिँ ग्रिक भाषामा लेखेको भए पनि त्यहाँ भएको विचार, त्यहाँ भएको धारणा चाहिँ जुन हिब्रूहरूको हुन्थ्यो त्यस्तै किसिमको विचार धारणा छ।
Okay, Complete Jewish Bible. Yes, you can find this Bible on the internet.
र यो
CJB.
सिजेबी भन्ने चाहिँ
Yeah, Complete Jewish Bible. Anyway, this translation was made by Jewish Christian, Dr. Stern. And then, very interesting, this translation. And then,
His name is
according to this Bible, he translated like this, Dr. Stern.
र यो
He is a Jewish Christian.
र यो यहुदी इसाई है, यहुदी इसाई विज्ञ डक्टर स्ट्रान भन्ने मान्छेले चाहिँ यो बाइबललाई स्थापित गरेको हो।
Okay, anyway,
तपाईँहरूले यो चाहिँ यो बाइबल त्यो गर्न सक्नुहुन्छ है, डाउनलोड गर्न।
in this Bible, yeah, you can you can find out, yeah, such like this translation. I am, yeah, he translated, "I am Emet."
र यो म सत्य हुँ भन्ने कुरा छ नि, म सत्य हुँ, यसलाई चाहिँ यति शब्दलाई चाहिँ, सत्य हुँ भन्ने शब्दलाई चाहिँ एमेट भन्ने शब्दमा अनुवाद गरिएको छ।
Okay, what is the Emet in Hebrew word?
एमेट भनेको के अरे? हिब्रू शब्दमा भएको एमेट।
And then what is the truth?
अब त्यो सत्य भनेको के हो त अब फेरि?
Yeah, you must not forget the concept of Hebrew word emuna. Emuna is what?
एमुना भनेको के हो?
Unchangeableness, unmovableness.
र त्यसलाई चाहिँ हामीले बिर्सिनुहुन्न। यो एमुना भनेको चाहिँ के हो? स्थापित भएको अवस्था, नहल्लिने अवस्था, खडा भएको अवस्था भन्ने, यसलाई चाहिँ बिर्सिनु भएन।
And emet is, yeah, according to the Hebrew concept, emet is proven truth.
र चाहिँ यो एमेट भनेको चाहिँ हिब्रूहरूको त्यो अनुसार, हिब्रूहरूको धारणा अनुसार यो चाहिँ प्रमाणित सत्यता, तथ्यगत होइन, प्रमाणित सत्यता।
Yes, proven unchangeableness.
यसलाई चाहिँ हामी प्रमाणित सत्यता भनेको यो परिवर्तन नहुने किसिमको सत्यता, अपरिवर्तित सत्यता।
Okay, if I hit Pastor Kefas, yes, I hit his face and backside, and then if I kick him at the foot, he never be changed. He was proven, he is proven, yes, unchangeableness. At the time, we usually say he is emet.
र चाहिँ
Proven, proven. Okay, do you know proven?
Yes.
Proven faithfulness. We call it emet.
र चाहिँ यो चाहिँ प्रमाणित सत्यता, जस्तै उहाँले मलाई एक मुक्का हान्नुभयो फेसमा, मेरो अनुहारमा, पछाडि पनि एक मुक्का हान्नुभयो, एक लात हान्नुभयो। अब मैले उहाँलाई देख्ने साथै आफ्नो मन परिवर्तन गर्न सक्छु त? जहिले भेटेँ नि, अस्ति नै मलाई उहाँले यस्तो दिनुभएको थियो नि भनेर सम्झिन्छु नि, होइन? होइन, त्यही भएर त्यो चाहिँ परिवर्तनै हुँदैन कि त्यो उहाँप्रतिको मेरो धारणा चाहिँ के हुन्छ, त्यो रहिरहन्छ अरे। त्यस्तो किसिमको अवस्था हो। उहाँलाई भेट्ने साथै हान्ने मान्छे भन्ने त्यो धारणा आइहाल्छ।
Okay.
भनेको प्रमाणित सत्यता हो नि त, हानेरै पाएको प्रमाण हो क्या।
Mrs. Kefas, is your husband truth? Amen?
के तपाईँको श्रीमान चाहिँ सत्य हुनुहुन्छ?
Yes? Oh, yeah. You are very good.
आफै। र हो भनेर चाहिँ भनिदिनु भयो उहाँले है।
Okay. Yeah. Yes. Very important question.
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
Yes, once again, God's love and God's justice can never be changed.
यर्मिया। परमेश्वरको प्रेम र उहाँको जुन न्याय छ नि, उहाँको धार्मिकता, त्यो चाहिँ कहिले पनि कसैले पनि परिवर्तन गर्न सक्दैन।
Yes, not only His love, but also His justice can never be changed.
र उहाँको चाहिँ प्रेम मात्रै होइन, उहाँको धार्मिकता, उहाँको न्याय छ नि, न्यायी, उहाँ जुन न्यायी हुनुहुन्छ, त्यो पनि कुनै मान्छेले अथवा कसैले भनेर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न।
And then,
त्यसपछि हजुर, न्यायकर्ता 11को 35मा यहाँ के लेखेको रहेछ, म पढ्छु। जब तिनले यिनलाई देखे, तब तिनले लुगा च्यातेर भने, हाय मेरो छोरी, म कस्तो कष्ट म माथि ल्याएका छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। Yeah, is giving 11को 35 पद दिनुभयो होइन? Judge 11 verse 35, he gave that supportive verse. Judges 11 verse 35.
Judges.
त्यसो भए हामी this one, Malachi chapter 3 verse 6 also.
Yeah, right.
Malachi 3को 6 पद पनि लेख्न सक्नुहुन्छ। यहाँ भनिएको छ, मलाकी 3को 6, म परमप्रभु कहिले परिवर्तित हुँदिनँ, हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। आमेन। अपरिवर्तित भनेको चाहिँ यहाँ मलाकी 3को 6 पद।
Okay. Later I will tell you about that.
र यसको विषयमा अझ पछि।
Yes, God is unchangeable, never changed.
परमेश्वर चाहिँ के हुनुहुन्छ? अपरिवर्तित हुनुहुन्छ, कहिले पनि परिवर्तन हुँदिनँ म भन्नुहुन्छ।
Okay, 1 Timothy chapter 2 verse 4.
पहिलो तिमोथी 2 अध्यायको 4 पद। पहिलो तिमोथी 2 अध्यायको 4 पद।
Yes, God will all men to be saved and to come to the full knowledge of the truth.
परमेश्वरको इच्छा के हो? सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। परमेश्वरको इच्छा के हो? सबै मान्छेले मुक्ति पाओस् अनि सबै मान्छे सत्यको ज्ञानमा आओस् भन्ने चाहिँ उहाँको इच्छा हो।
Yes, God does not want any sinner, yeah, to be destroyed. All men, God desires all men to be saved, not to be destroyed.
परमेश्वरको इच्छा भनेको चाहिँ सबै मान्छे मरोस् भन्ने होइन, सबै पापीहरू पनि परमेश्वरमा आओस् र मुक्ति पाओस् भन्ने परमेश्वरको इच्छा।
This is God's unchangeableness of love.
यो चाहिँ परमेश्वरको कहिले परिवर्तन नहुने प्रेम हो, सधैँ त्यही चाहनुहुन्छ उहाँ।
Okay, another one is Hebrews chapter 6, verse 4.
र अर्को छ हिब्रू 6 अध्यायको 4 पद।
For it is impossible for those who once enlightened, having tasted also of the heavenly gift, and partakers of having became of the Holy Spirit.
र यहाँ चाहिँ हिब्रू 6 verse.
Yeah, verse 6, verse 4 to 6 actually.
र 4देखि 6 पदसम्म हामी हेर्नेछौँ।
And then the Bible says, verse 5, has tasted the good word of God and the powers of the age to come. Verse 6, if they fall away, to renew them again to repentance, since they crucify again for themselves the Son of God and put him to an open shame.
यहाँ यसरी भन्दछ हिब्रू 6को 4, 5 र 6मा, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्।
Yes, and then the people of Israelites, yeah, actually they tasted the goodness of God. Actually, they were delivered from the Egyptians. They tasted already God's goodness, His grace, but they fall away, and so they cannot be renewed again. That's the principle of God's justice.
र यो चाहिँ परमेश्वरको न्यायको चाहिँ एउटा सिद्धान्त हो। इजरायलीहरूले मिश्रमा त्यत्रो कष्ट भोगे, त्यो गरे र परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकालेर ल्याउनु भयो, आफ्नो अनुग्रह दया देखाउनु भयो। परमेश्वरको शक्ति उनीहरूले, शक्तिको स्वाद उनीहरूले चाखेका थिए, तर उनीहरू पतित भए। उनीहरूले पश्चाताप गरे? गरेनन्। पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनलाई नै उनीहरूलाई असम्भव भयो। त्यसपछि परमेश्वरलाई उनीहरूले के गरे हो फेरि? त्यो भनेको क्रुसमा टाँगेको हो।
Okay.
यो चाहिँ
Think of Judas Iscariot.
यहूदा इस्करियोतको विषयमा सोच्नुहोस्। Justice principle.
Yes, he tasted the love of God, the love of Jesus.
र यहूदा इस्करियोतले नि परमेश्वरको शक्ति, परमेश्वरको प्रेम कस्तो थियो भन्ने चाखेका थिए।
Even though he had tasted the love of Jesus, okay, he actually crossed over the love of Jesus. And then he could not be forgiven actually.
र उसले चाहिँ येशूको प्रेमको शक्ति, येशूको प्रेमको स्वाद चाखेको भए तापनि उनी पतित भए है। ऊ चाहिँ येशूको प्रेमभन्दा पनि पार गरेर ऊ गए र ऊ पश्चाताप गर्ने स्थितिमै फेरि ल्याउन असम्भव भयो।
Okay, once again we will have communion service at the Sabbath evening.
र फेरि आउने शुक्रबारको बेलुका चाहिँ, जुन साबतको बेलुकामा चाहिँ हाम्रो प्रभुभोज हुनेछ।
Okay. Did Jesus pass Judas Iscariot in washing the disciples of Jesus? Did he pass over Judas Iscariot?
येशूले जब चेलाहरूको गोडा धुँदै गर्नुभयो, के येशू ख्रिस्टले अब यो चाहिँ मलाई फसाउने केटो हो, यसको चाहिँ गोडा धुन्न भनेर उसलाई चाहिँ छोडेर अरूको मात्रै गोडा धोइदिनु भयो? त्यसो गर्नुभयो येशूले?
No. He did wash the feet of Judas Iscariot also.
उहाँले त्यसो गर्नु भएन। उहाँले यहूदा इस्करियोतको गोडा पनि के गरिदिनु भयो? धोइदिनु भयो।
But he betrayed his Lord.
तर उसले आफ्नो प्रभुलाई घात गर्यो।
Actually, Judas Iscariot betrayed his forgiveness, his love, his forgiveness actually.
वास्तवमा भन्ने हो भने उसले, यहूदा इस्करियोतले परमेश्वरको प्रेम र उहाँ उसको क्षमालाई नै के गर्यो? विश्वासघात गर्यो।
And then who can forgive him of his sins?
अब कसले चाहिँ उसको पाप क्षमा गर्न सक्छ त?
He did reject to be forgiven of his
क्षमा गर्न सक्नेलाई नै इन्कार गर्यो।
Even though Jesus washed his feet.
र यद्यपि येशू ख्रिस्टले उसको गोडा धोइदिनु भएको थियो, धुनुभयो।
Yes, very sorrowful thing.
पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु नै के भयो? असम्भव भयो। एकदम दुःखदायी अवस्था, चिन्ताजनक अवस्था सिर्जना भयो।
Satan will be forgiven?
के शैतानलाई क्षमा हुन्छ त?
Why?
किन?
Satan rejected God's forgiveness.
किनकि शैतानले परमेश्वरको क्षमालाई पुरा रूपमा के गर्यो? इन्कार गर्यो, अस्वीकार गर्यो।
And he said, "I'm God.
उसले के भन्यो? मै परमेश्वर हो भने कसले मलाई क्षमा दिने?
Who can forgive me?"
मै परमेश्वर हो, मलाई अरूले क्षमा दिन सक्छ भनेर भन्यो।
Actually, yeah, he claimed God, and then he must forgive him of himself.
र उसले चाहिँ परमेश्वरलाई नै दोष लगायो, आरोप लगायो। अब उसले आफैले आफैलाई चाहिँ के गर्नुपर्ने भयो? मै परमेश्वर भनेपछि त आफैले आफैलाई क्षमा गर्नुपर्ने भन्नेतिर पुग्यो।
He is God.
ऊ के हो?
And then he must forgive of his sins by himself.
र अब चाहिँ उसले म आफै परमेश्वर भन्न थाल्यो, त्यही भएर अब आफ्नो पाप आफै क्षमा गर्नु।
He is God. But he doesn't think of his sin, not sin, okay?
अब त
But he thinks of his sin as righteousness.
अब शैतानको लागि चाहिँ पाप पाप हो त? उसको लागि चाहिँ पाप पाप होइन, उसको लागि त एकदम धर्मी काम हो। उसको लागि त पाप नै उसको धर्मी काम हो क्या, मैले राम्रो गरिरहेको छु भनेर सोच्छ उसले।
Romans chapter 1, verse 32.
रोमी
Romans chapter 1, verse 32. The Bible says,
हेर्नुहोस् है, कस्तो गहिरो कुरा आइरहेको छ है। रोमी 1:32। चोर भन्नु त उसको लागि त धर्म काम हो शैतानलाई, किन भन्दा उसले पापलाई पापै सोचेको छैन नि त।
Yes, The evil man, knowing the righteous judgment of God and those who practice such things are deserving of death, not only do the same, but also approve of those who practice them.
धार्मिकता हो उसले सोचेको। यो पदले के भन्छ हेर्नुहोस् है, रोमी 1:32मा, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छन्।
Yes, the Israelites, they thought of their evil things as righteousness.
इजरायलीहरूले उनीहरूले गरेको जति पनि दुष्ट कामहरू छ त्यसलाई उनीहरूले यो धार्मिक काम भनेर सोच्थे, धर्मी भनेर।
And then they had continued to commit sins, actually.
र उनीहरूले चाहिँ निरन्तर पाप गरेको गरे गर्न थाले, पाप गरेको गरेको।
Yes, and then actually they wanted not to die. And so they prayed to God, "Please forgive me my sins." Actually they love their own sins. But to escape the death, and then they pray to God, "Forgive me, forgive me."
इजरायलीहरू आफ्नो पापलाई धेरै प्रेम गर्थे, पाप गरेको गरे गरेको गरे र पनि मृत्युसँग डराएर प्रार्थना मुखले चाहिँ भन्थे, मेरो पाप क्षमा गरिदिनुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भन्ने, फेरि पाप गरेको गरेकै।
Did they repented of their sins? Really?
के उनीहरूले आफ्नो पाप साँच्चीकै पश्चाताप गरे हो त?
No.
गरे होइन।
Once again, what is the repentance?
फेरि भन्न चाहन्छु, पश्चाताप भनेको के हो? पश्चाताप भनेको के हो? हामीले पढेका थियौँ।
Return to God.
कता फर्किनु? परमेश्वरतिर फर्किनु।
Yes, they did not want to return to God. Only is they want to escape the death only, the penalties only.
उनीहरूले भित्री रूपमा परमेश्वरतिर फर्किन चाहेर पश्चाताप गर्ने होइन, गरेको होइन, तर उनीहरू मृत्युसँग डराएर, अब मर्नुपर्छ भनेर डराएर मुखले मात्रै परमेश्वर क्षमा गर्नुहोस् भनेर भनेको।
They didn't want to return to God.
तर उनीहरू साँच्ची नै परमेश्वरतिर फर्किन चाहेको चाहिँ होइन।
Yes, according to the biblical words,
र बाइबलको वचन अनुसार
they didn't return. They didn't repent to God.
बाइबलको वचन अनुसार भन्ने हो भने उनीहरूले पश्चाताप गरेको होइन, परमेश्वरको अगाडि कुनै पनि पश्चाताप, साँचो पश्चाताप गरेनन्। हजुर।
Okay, once again, the justice of God can never be changed.
परमेश्वरको न्याय चाहिँ के हुन सक्दैन?
न्याय, प्रेम चाहिँ के हुँदैन?
Okay.
अपरिवर्तित छ।
If God forgives Satan, and then he can go to heaven again, and then he will tempt other angels, other men, and then once again the sin, yeah, would be begun.
यदि परमेश्वरले शैतानलाई क्षमा दिनुभयो भने ऊ फेरि जान्छ, गएर फेरि उसले के गर्न थाल्छ? विद्रोह गर्न थाल्छ। स्वर्ग जाने मान्छेलाई पनि भाड्न थाल्छ, आहा तिमीहरूलाई त, मलाई त पहिला यसरी झार्या हो नि भने होइन, फेरि भाड्न थाल्छ, फेरि पाप चाहिँ त्यो।
Once again, very important truth.
ल फेरि एकदमै महत्त्वपूर्ण सत्यता हेर्नुहोस् है।
Yes, God's love and God's justice can never be changed.
परमेश्वरको प्रेम र उहाँको न्याय चाहिँ के हुन सक्दैन? परिवर्तन हुन सक्दैन। एकदम महत्त्वपूर्ण कुरा यो लेखेर नै राख्नुहोस् लेख्नेमा। परमेश्वरको न्याय र प्रेम चाहिँ अपरिवर्तित छ, कहिले पनि परिवर्तन हुँदैन।
Understand it?
बुझ्नुभयो यो कुरा?
Actually, justice, the law of God is also an expression of His love.
र चाहिँ परमेश्वरको व्यवस्था जुन छ, परमेश्वरको प्रेम, परमेश्वरको कानुन, त्यो पनि उहाँको प्रेमको चाहिँ प्रस्तुति हो। उहाँको प्रेम देखाउनु खोज्नु भएको उहाँले।
Okay, what is the contents of the law of God? What is His contents of His justice?
परमेश्वरको व्यवस्थाको चाहिँ है, परमेश्वरको न्यायको चाहिँ सूची के हो अरे?
Yes.
संरचना अस्ति हामीले पढ्यौँ।
Matthew chapter 22, verse 37 to 40, Jesus says, the contents of the law of God is love.
र चाहिँ Matthew
Matthew chapter 22, verse 37 to 40.
र हामीले अस्ति नै पढेका थियौँ, मत्ती 22 अध्यायको 37देखि 40 पदसम्म हामीले पढेका थियौँ कि परमेश्वरको व्यवस्थाको मुख्य आधार है, व्यवस्थाको मुख्य आशय, मुख्य आधार चाहिँ के हो? प्रेम हो भनेर हामीले पढ्यौँ।
And so Satan hates the law of God. Actually, Satan hates the love of God.
र शैतानले परमेश्वरको व्यवस्थालाई घृणा गर्छ। यसको मतलब शैतानले परमेश्वरको प्रेमलाई नै के गर्छ? घृणा गर्छ।
Why did God give us His law?
परमेश्वरले किन उहाँको व्यवस्था हामीलाई दिनुभयो?
Because He loves us.
किनकि उहाँले हामीलाई प्रेम गरेको भएर, अनुशासन दिनको लागि उहाँले हामीलाई
Because He wants us, Yeah, He wants to lead us to life.
कानुन दिनुभयो। किनकि उहाँले हामीलाई चाहिँ त्यो कानुन मानोस्, व्यवस्था मानोस् र जीवनतिर आओस् भन्ने चाहनुहुन्छ।
Romans chapter 7, verse 10.
रोमी 7 अध्यायको 10 पद।
Yes, the law of God brings us to life.
र रोमी 7 अध्यायको 10 पदले भन्छ, परमेश्वरको व्यवस्थाले, परमेश्वरको कानुनले हामीलाई जीवन दिँदछ।
And then Satan wants to destroy the law of God because the law of God brings us to life. And so he wants to destroy the law of God, His love, actually, an expression of His love.
र चाहिँ परमेश्वरको व्यवस्था जसले हामीलाई जीवन दिन्छ, त्यो जीवन दिने व्यवस्थालाई शैतानले रद्द गर्न चाहन्छ, त्यसलाई चाहिँ नष्ट पार्न चाहन्छ। किन भन्दा व्यवस्था भनेको परमेश्वरको प्रेमको चाहिँ झलक हो। त्यही भएर चाहिँ शैतानले त्यो व्यवस्थालाई रद्द पार्न चाहन्छ।
So many Protestant church pastors teach their people, yes, after believing in Jesus, and then we don't have to keep the law of God.
र धेरै प्रोटेस्टेन्ट चर्चको मानिसहरूले पनि दुःख लाग्दो कुरा, येशूमा विश्वास गरेपछि त व्यवस्था त टुङ्ग्यो त, सकियो हजुर, व्यवस्था सिद्धिसक्यो, येशूमा विश्वास गरे भयो भनेर सिकाउने चलन छ।
Once again, what does the Bible say?
अब बाइबलले चाहिँ के भन्छ हामी हेरौँ।
Romans chapter 3, verse 31.
रोमी
Romans chapter 3, verse 31.
रोमी 3को 31 पद।
Romans chapter
Can we abolish the law of God by faith?
के हामी चाहिँ अब परमेश्वरको व्यवस्थालाई विश्वास भइहाल्यो, अब विश्वास गरे पुगिहाल्छ, व्यवस्था त रद्द भइसक्यो, अब व्यवस्था व्यवस्था सकियो भनेर भन्न मिल्छ हामीले? के भन्छ यो पदले?
Never. Never. On the contrary, by faith we establish the law of God firmly.
र यहाँ हेर्नुहोस् है, रोमी 3 अध्यायको 31 पद यहाँ म यसरी लेखेको छ, म पढ्न चाहन्छु। धेरै मान्छेले भन्छ है, अब व्यवस्था पालन गर्नु पर्दैन, विश्वास आइसक्यो, व्यवस्था सिद्धियो भन्छ। तर बाइबलले के भन्छ हामी हेरौँ। 31 पदमा, तब के हामी विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ अरे। विश्वासद्वारा त व्यवस्थालाई कायम पो राख्ने अरे, रद्द गर्ने त होइन अरे।
Why?
आमेन। हेर्नुहोस् यहाँ किन 3:31, ओ सरी, माफ गर्नुहोस् है, यहाँ चाहिँ मैले
Why?
3:31 है, किन?
Yes, God, our Father, never wants us to commit a sin and die.
हाम्रो परमेश्वर, हाम्रो पिताले चाहिँ हामीले पाप गरोस् र मरोस् भन्ने नचाहेको कारणले गर्दै व्यवस्था दिनुभयो। बुझ्नुभयो? पाप गरेर मर्छ भनेर नै।
And so Jesus says,
त्यही भएर येशू ख्रीष्टले भन्नुभयो,
John chapter John chapter 8, verse 11,
यूहन्ना 8:11मा येशूले त्यही भन्नुभयो।
to the adulterous woman, he says,
त्यही भएर त्यो व्यभिचारी स्त्रीलाई येशू ख्रीष्टले भन्नुभयो,
"I will not condemn you. I will not condemn you. And so go and sin no more."
र 8को 11 पदमा येशू ख्रीष्टले पनि के भन्नुभयो? येशू ख्रीष्टले के भन्नुभयो? म तिमीलाई भन्दछु, 8 verse 11, John.
John chapter 8, verse 11.
र यूहन्ना 8:11मा चाहिँ यसरी लेखिएको छ, म यहाँ पढ्न चाहन्छु। म पनि तिमीलाई, येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर।
Okay, did he say, "Go and sin again and then I will forgive you again"?
येशू ख्रीष्टले जाऊ छोरी, जाऊ, फेरि पाप गर अनि म फेरि तिमीलाई क्षमा दिन्छु भन्नुभयो? जाऊ फेरि गर, म क्षमा दिइहाल्छु नि, के छ र भन्नुभयो?
Yes, you are free from the law. And so you are liberated from the law. And then you are free to break the law, to commit the sin again. Yeah, you are free. Yeah, you can sin again and again.
छोरी, ल तिमीलाई म दण्ड दिन्न, तिमी व्यवस्थाबाट मुक्त भइसक्यौ, मैले नयाँ नियममा मुक्त पारिसकेँ, तिमीले चाहिँ मजाले पाप गर्दा हुन्छ, व्यवस्थाको विरुद्धमा मजाले जाँदा हुन्छ, तिमी पाप गर्दै गर, म क्षमा दिँदै गर्छु भन्नुभयो येशू ख्रीष्टले?
Christ has redeemed us from the law, from the curse of the law.
र येशू ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट चाहिँ के गर्नुभएको हो? मुक्त गर्नुभयो, उद्धार दिनुभएको।
Galatians chapter 3, verse 13.
Galati 3:13 पदले भनेको त्यही हो।
Jesus has redeemed us from the curse of the law, not from the law.
Galati 3 अध्यायको 13 पदमा है, गलाती 3 अध्यायको 13 पदमा यहाँ के भन्नुभयो? गलाती 3:13 यहाँ म पढ्न चाहन्छु। गलाती 3 अध्यायको 13 एकदम महत्त्वपूर्ण छ है। हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। वास्तवमा येशूले हामीलाई छुटाउनु भएको त व्यवस्थाबाट रहेछ कि केबाट रहेछ? व्यवस्थाको श्रापबाट चाहिँ रहेछ। धेरै मान्छेले व्यवस्थाबाट नै मुक्त पारिसक्नुभयो भन्छ, तर मुक्त पारेको चाहिँ व्यवस्थाबाट होइन, व्यवस्थाको सरापबाट चाहिँ हो। पुरा थुनिदिनुहोस्।
But some people say, yeah, you are liberated from the law and then you can sin again. And because Jesus is waiting for you to forgive you. Yeah, anytime, anytime you can come to Jesus and then you can be forgiven and then you are free from the law and you can sin again, breaking the law.
of God.
धेरै मान्छेले के भन्छन् भने व्यवस्थाबाट त मुक्त पारिसक्नुभयो येशू ख्रिस्टले, केही हुँदैन, फेरि पाप गर, मजाले जीवनमा रमाऊ, फेरि प्रभु बाटोमा जाऊ, पश्चाताप गरोस् भनेर कुरिरहनु भएको छ नि प्रभु। व्यवस्था सेवस्था गोली मारिदेऊ, केही हुँदैन भनेर चाहिँ पाप गर्न मजाले अनुमति दिनुभएको छ अहिले भनेर यसरी चाहिँ विश्वासद्वारा व्यवस्था टुङ्गिसक्यो भनेर चाहिँ धेरै मान्छेले सिकाउँछन्।
Do you want to be tortured by sin again?
के तपाईँ चाहिँ पापको यातना भोग्या भोगै गर्न चाहनुहुन्छ अब?
Yes, if you want to be tortured by sin, and then you can be, once again, you can sin again.
र अब पापको वेदना भोग्या भोगै गर्न चाहनुहुन्छ अझै पनि भने अब पाप गरे गरे गर्न सक्नुहुन्छ।
Yes, one day my deaconesses come to me and asked to pray.
र एक दिन चाहिँ मेरो डिकनेसेस म कहाँ आउनुभयो र प्रार्थनाको अनुरोध गर्नुभयो।
Because her husband, yeah, secretly had another wife.
किनकि त्यो डिकनेसको चाहिँ श्रीमानको चाहिँ गोप्य रूपमा अर्को पनि श्रीमती रहेछ। के भन्छ त्यसलाई नेपाली भाषामा, होइन, अर्को उपपत्नी चाहिँ लुकाएर राखेको रहेछ। रखेली हो, त्यो शब्द खोज्दै थिएँ, अर्को रखेली रहेछ।
Huh? Ex-wife?
Yeah.
Yeah.
कसले एक्स वाइफ भनेर भन्नु।
Okay, very interesting.
ल अब सुन्नुहोस् है यहाँ एकदम
And then from his another wife, he got a boy. He got a daughter, actually.
तर अर्को रखेली मात्रै होइन, उपपत्नी बनाएर पनि त्यहाँबाट छोरी, डटर, छोरी पनि जन्माइसकेको रहेछ अरे।
Daughter. Yes, he got a boy from his wife. And then at the same year.
Same year from ex-wife daughter and from own wife son.
Yeah. Son.
त्यही वर्षमा आफ्नै श्रीमतीबाट छोरा, त्यसपछि अर्को एक्स्ट्रा श्रीमतीबाट चाहिँ फेरि छोरी जन्मायो त्यही वर्ष।
Yes, her husband was a school teacher at that time.
र चाहिँ त्यो डिकनेसको श्रीमान चाहिँ स्कुल पढाउने शिक्षक हुनुहुन्थ्यो त्यो समयमा।
Yes, in Korea, if teacher has another ex-wife, and then he was, yeah, must be resigned.
र कोरियामा चाहिँ यदि शिक्षकको है टिचरको चाहिँ अर्को श्रीमती भयो, दुईवटा छ भन्ने थाहा पायो भने उसले जागिर खान पाउँदैन अरे, त्यहाँ छोडेर जानुपर्छ।
Yeah, very strict.
एकदम कडा खालको नियम छ Korea.
And so his own wife and his ex-wife, yeah, together they concealed.
One daughter and one son. र चाहिँ आफ्नो श्रीमती र अर्को के अरे कान्छी श्रीमती होइन, दुईटाले चाहिँ एउटै वर्षमा, दुईजनाले चाहिँ एउटै वर्षमा गर्भवती भएन अरे, एउटै वर्षमा जन्माएन।
Nobody could not know of that.
र त्यो कुरा चाहिँ कुनै मान्छेले पनि थाहा पाएन, कुनै मान्छे अरूले कसैले पनि थाहा पाउनु सक्दैन, लुकाएर राखे।
If this fact would be revealed, and then, yeah, her husband must be resigned.
र यदि यो गोप्यता चाहिँ खुल्यो भने त्यो श्रीमानले कामबाट पनि के गर्नु पर्थ्यो, राजीनामा, है, राजीनामा दिनु पर्थ्यो, रिजाइन, राजीनामा।
Yes, and yeah, their children, yeah, grew up and then they attend to the school. They attended the school.
त्यसपछि त्यो बच्चा हुर्क्यो, त्यसपछि बच्चा स्कुल जान थाल्यो।
But very interestingly,
त्यहाँ रमाइलो घटना घट्यो।
these son and daughter, yeah, after school they together walked and then they went to their homes. But on the way, they discussed.
अब यो छोरा पनि त्यही स्कुलमा पढ्थ्यो, छोरी पनि त्यही स्कुलमा पढ्यो र दुईजना चाहिँ एकदमै होइन घर फर्किँदाखेरि मिल्ने साथी भएर घर फर्किँदाखेरि चाहिँ एक आपसमा कुराकानी गरे।
At the time, her husband was in the hospital.
र त्यो समयमा चाहिँ त्यो डिकनेसको श्रीमान चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, उनीहरूको बाउ होइन हस्पिटलमा।
And yes, daughter said to son, they don't know actually each other.
र वास्तवमा त्यो बच्चाहरू दुइटैलाई, त्यो बाबुलाई पनि त्यो नानीलाई पनि एक आपसमा चिनेको त्यो चाहिँ थिएन उनीहरूको
And then the daughters asked the son, "Where are you going?"
त्यसपछि त्यो छोरीले, त्यो नानीले चाहिँ छोरालाई सोध्यो, कहाँ जाँदैछौ?
"Yes, I'm going to my father's hospital."
र म चाहिँ बुवालाई हस्पिटलमा राखेको छ, त्यही भएर हस्पिटलमा भेट्न जान्छु भन्नु।
And then? "Where are you going? No, you."
अनि त्यसपछि फेरि त्यो केटोले पनि फेरि त्यो केटीलाई सोध्यो, तिमी चाहिँ कहाँ जान लाग्यो?
And he also said, "Yes, I'm going to my father's hospital."
र म पनि हस्पिटल जाँदैछु मेरो बुवालाई भेट्न भनेर फेरि त्यो नानीले पनि भने, छोरीले नि।
Yeah, and then which hospital?
अब कुन हस्पिटलमा गयो होला दुईजना?
Yes, Memorial, yeah, Hospital.
र दुईजनै मेमोरियल भन्ने एउटै नामको हस्पिटलमा गए।
Really? My father is in that hospital.
हो, त्यो हस्पिटलमा पो जाने हो, मेरो बुवा पनि त्यही हस्पिटलमा हुनुहुन्छ नि भनेर भने एउटाले।
Yeah, let's go together. Yeah, the same hospital.
ल, सँगै जाउँ त्यसो भए, मेरो बुवा पनि त्यहीँ हुनुहुन्छ, तिम्रो पनि त्यहीँ हुनुहुँदो रहेछ, ल जाउँ भनेर।
At the entrance of this hospital,
त्यसपछि उनीहरू हस्पिटलभित्र छिरे।
Yeah, which room? Your father's?
तिम्रो बुवा कुन रुममा हुनुहुन्छ भनेर सोधे फेरि उसले।
Yeah, 42 room.
र चाहिँ 42 नम्बरको कोठामा।
Oh, really?
A
My father.
साँच्ची हो र, मेरो बुवा पनि त्यही कोठामा पो हुनुहुन्छ त। ल।
And standing on the same room,
अनि दुईजनै 42 नम्बर कोठा, एउटै कोठामा गएर उभिए।
they checked the name of that patient.
र त्यसपछि अब फेरि त्यो कोठाभित्र भएको बिरामीहरूको त्यहाँ नाम उनीहरूले परीक्षण गरे।
The same name was written.
अनि एउटै नाम लेखिएको थियो।
"This is my father."
अब एउटाले भन्छ, ओ, यही नामको हो मेरो बुवा उहाँ।
"No, no, he is my father."
फेरि अर्कोले भन्छ, होइन होइन, उहाँ त मेरो चाहिँ बुवा हो भनेर।
They fought against.
ल, अब एकअर्कासँग उनीहरू झगडा पो गर्न थाले त्यहाँ त।
"Yes, this is my father's name."
र यो चाहिँ मेरो बाउको नाम हो भनेर एउटाले भन्छ।
"No, he's my father."
अर्कोले भन्छ, होइन, यो त मेरो चाहिँ बाउको नाम हो, यो मेरो बुवा चाहिँ उहाँ हो भनेर भन्छ फेरि हेर्नु।
Yes. Do you want to have another wife?
के अब तपाईँको अर्को श्रीमती भएको चाहनुहुन्छ?
China? No, you have a mind. Yes, if possible. Yeah, like the Muslim, I want to have four wives. Yeah.
र तपाईँले चाहिँ दिमाग लगाउनु सक्ला होला, मुस्लिमहरूले जस्तै चारवटा श्रीमती भए त ओहो कति खुसी हुन्थ्यो होला म भनेर सोच्नु होला।
How happy I am.
फेरि कतिजना सुतिरहनु होला, उठेर आमेन भन्नु होला नि।
Many Recent
Some sleepy guys, they can आमेन भनेर उठ्नु होला।
Yes, maybe you can stand. Amen. Maybe you should say.
र त्यसपछि फेरि ओहो भनेर उठेर आमेन भन्ने पठाउनु होला नि।
Having another wife
अर्को श्रीमती हुनु भनेको चाहिँ
is a disaster actually.
यो चाहिँ विनाश हो, विनाशमा जानु भन्ने कुरा।
Until death,
मृत्यु हुनुभन्दा अगाडि।
her husband was tortured.
र चाहिँ उसको श्रीमानलाई चाहिँ एकदमै यातना भयो हेर्नुहोस्, त्यो डिकनेसको श्रीमानलाई।
Terrible, terrible thing actually.
एकदमै दुःख लाग्दो कुरा, श्रीमती हुँदाहुँदै अर्को बिहे गर्ने एकदमै दुःख लाग्दो कुरा हो।
Yes, when her husband was in the hospital,
र त्यसपछि उहाँ चाहिँ हस्पिटल जानुभयो, श्रीमान हस्पिटलमा हुनुहुन्थ्यो।
her own wife took care of him at day.
र त्यो दिनमा चाहिँ आफ्नै श्रीमतीले उनको हेरविचार गरिन्।
But at night,
तर साँझ पर्यो।
his ex-wife took care of him.
त्यसपछि साँझ परेपछि फेरि अर्को दोस्रो श्रीमती हस्पिटलमा आएर हेरचाह अनि त्यो समयमा
And then at that times, his own wife told her husband,
त्यसपछि आफ्नै श्रीमतीले चाहिँ श्रीमानलाई
yes, at the evening she would come and then ask her some foods.
बेलुका चाहिँ उनी आउँछिन्, त्यसपछि खानेकुराहरू फलफुलहरू उनलाई नै सोध्नु होला।
And then he came back, she came back. And then after that, the ex-wife would, yeah, come. And then she told also, Yeah, please ask your own wife, Ruth.
ल, अब फलफुल चाहिँ आफ्नै श्रीमतीले पनि लग्दैन, तपाईँको अर्को बुढी आइहाल्छ नि, उसले ल्याउँछ भनेर भन्यो अरे। त्यसपछि फेरि त्यो अर्को श्रीमती आएपछि नि आफ्नै श्रीमतीले ल्याइहाल्ला नि, ल्याएर दियो होला नि, किन मैले दिनु पऱ्यो र।
He was so hungry all the day.
र दिनभरि त्यो केटो चाहिँ आफू भोको भएर नै रह्यो। उसले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई। बिरामी हुँदा नि भोकले नै पीडित भयो।
Until death.
मृत्यु
He was tortured, actually.
मृत्युभन्दा अगाडिसम्म नै यस्तै पीडाहरू चाहिँ उसलाई भइरह्यो। उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, उसले गरिहाल्छ नि, उसले गरिहाल्छ नि भन्ने। अनि उसको जीवनमा चाहिँ यातनै यातना भयो मृत्युभन्दा अगाडिसम्म।
Yes, actually, he was tortured by his own wife and with his ex-wife.
र उसको जीवन चाहिँ के भयो? यातना भोगेर नै, यातना भोगेको भयो गरे। एउटा आफ्नै श्रीमतीले पनि यातना दिने, अर्को त्यो दोस्रो श्रीमतीले पनि यातना दिने। किन नभनी बिहे गरिस् मलाई भनेर यातना दियो अर्कोले, अर्कोले किन अर्को ल्याइस् भनेर यातना दियो। यातनाको यातना।
Okay, if you want to have another wife,
यदि तपाईँ अर्को श्रीमती ल्याउन चाहनुहुन्छ भने,
the hell begins to torture you.
अब घरमै नरक सुरु हुन्छ। अब तपाईँको यातना सुरु हुन्छ। नरक बनाउन चाहनुहुन्छ भने अर्को बिहे गर्नुहोस् भने जस्तै हो यो।
And so God does not want us to be tortured by sin.
र पापद्वारा चाहिँ यातना भोगिरहोस् भन्ने कुरा परमेश्वर चाहनुहुन्न।
And said,
त्यही भएर उहाँले भन्नुभयो,
"Go and sin again,
येशूले भन्नुभयो, जाऊ र फेरि पाप गर भन्नुभयो।
Sin no more."
जाऊ र फेरि पाप नगर।
God never wants us to be tortured by sin.
परमेश्वर चाहिँ कहिले पनि पाप गरोस् र यातना भोगोस् भन्ने चाहनुहुन्न। आमेन। त्यही भएर परमेश्वरले क्रुस, यो के अरे, यो त्यो भयो भनेको चाहिँ व्यवस्थाबाट मुक्त भयो भनेको होइन, व्यवस्थाको श्रापबाट चाहिँ के भयो भनेको, मुक्त भयो भनेर भनेको।
Yes, Jesus. What did Jesus say?
अब पुरानो करारमा धेरै श्रीमतीहरू बिहे गरेको अवस्था छ। मुस्लिमले त्यसलाई नै दोष लगाएर भन्छ, के अरे, इसाईहरूले मात्रै हो नियन्त्रण गर्ने भनेर भन्छ, होइन? त्यसको अवस्थामा के भन्ने भनेर सोध्नुभयो। अनि उहाँले एन्सर दिँदै हुनुहुन्छ, येशूले के भन्नुभयो भन्ने कुरा।
Okay.
येशूले के भन्नुभयो?
Did God create two wives or three wives?
के येशू ख्रीष्टले आदमको दुई तिनवटा करङ निकाल्नुभयो? दुईटा तिनवटा श्रीमती बनाइदिनु भयो?
Why?
किन होला एउटा मात्रै करङ निकालेको?
Why?
किन?
Why did God create only one woman? Why?
किन आदमको लागि परमेश्वरले एउटा मात्रै हव्वा बनाइदिनु भयो?
What does the Bible say?
बाइबलले के भन्छ?
Why did God create only one man?
किन चाहिँ परमेश्वरले एउटा मानिस अनि एउटा मात्रै सहयोगी बनाउनु भयो त?
What does the Bible say about that?
किन, बाइबलले के भन्छ यसको विषयमा?
Okay, Malachi chapter 2, verse 14 and 15.
Malachi 2 अध्यायको 15 र 16 पद।
Malachi chapter 2, verse 14 and 15.
र यो चाहिँ अर्कै फेरि बिहेको विषय हो यो है। मलाकाई 2 भर्स 15,
14 and 15.
14 र 15 हो। येशू ख्रीष्ट चाहिँ क्रुसमा झुन्डिनु भयो नि त काठमा, त्यही भएर उहाँ हाम्रो लागि श्रापित बन्नुभयो। येशू ख्रीष्ट चाहिँ हाम्रो लागि श्रापित बन्नुभयो। उहाँले व्यवस्थाको श्रापलाई क्रुसमा चाहिँ सधैँको लागि मुक्त गर्नुभयो भने मान्छेले चाहिँ व्यवस्थालाई नै मुक्त गर्नुभयो भन्छ नि त, व्यवस्थालाई होइन, व्यवस्थाको श्रापलाई चाहिँ भन्नु।
Malachi chapter 2, verse 14.
अब यो बिहेको विषयमा अब मलाकीको किताबमा के भनिएको छ? मलाकी 2को 14-15।
Yet you say, "For what reason? Because the Lord has been witness between you and the wife of your youth, with whom you have dealt treacherously, yet she is your companion and your wife by covenant." Verse 15, very important. But did he not make them one, having a remnant of the Spirit? And why one? He seeks godly offspring. Therefore, he take heed to your spirit.
And let no one deal treacherously with the wife of your youth.
र यहाँ मलाकी 2:14 र 15मा बाइबलमा पुरानो करारमै भनेको कुरा हामी हेर्छौँ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानपनकी पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ। किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। आमेन।
Okay, once again.
एउटै शरीर हो।
But God did not accuse of him. Yeah. Okay, once again.
र चाहिँ
One man, one woman. Okay?
परमेश्वरको सिद्धान्त चाहिँ के हो? एउटा केटा एउटा केटी।
Okay, once again, we should remember in creating man, they were united with love. Three gods.
र चाहिँ जब मान्छेलाई परमेश्वरले बनाउनु भयो त्यो बेलामा त्रिएक परमेश्वरको चाहिँ एकता होइन, एकीकृत भएर चाहिँ उहाँले एउटा मान्छेलाई बनाउनु भयो।
Okay, very important.
एकदमै महत्त्वपूर्ण कुरा।
Yes, Father God devoted himself to the Son totally. And also the Son God also, yeah, gave himself totally to his Father. And then they become one.
पिता पुत्र पवित्र आत्माले एकाअर्कालाई समर्पण गरेर एक हुनुभयो र त्यसको प्रतिफल चाहिँ मानिस हो। हजुर हजुर, पाइन्छ, बाइबलमा स्पष्ट लेखेको छ त, मरेपछि करारबाट मुक्त हुन्छ भनेर।
Okay, once again.
ल फेरि हेर्नुहोस् है,
Come on.
ल आउनुहोस् तिनजना, फेरि अस्ति आउनु भएको जति फेरि बुझाउनु पऱ्यो।
Father, Son, Holy Spirit. Come on.
ल पिता पुत्र पवित्र आत्मा अस्ति जस्तै आउनुहोस् त तिनजना, फेरि अस्ति पनि उठाउनु भएको थियो होइन तिनजना।
Genesis chapter 1, verse 26, once again.
र उत्पत्ति 1 अध्यायको 26 पद फेरि हेर्नुहोस् त्यहाँ।
He is the Father.
र उहाँ चाहिँ पिता हुनुहुन्छ, हो ठिक छ।
She's not she, you are he.
र उहाँ अब उनी होइन नै, उहाँ चाहिँ ल उहाँ चाहिँ पिता हुनु, र उहाँ चाहिँ फेरि पुत्र, र उहाँ चाहिँ पवित्र आत्मा।
He is the Son. He is the Holy Spirit.
ल
Okay. Three gods made one man.
अब तिनवटा परमेश्वर मिलेर एउटा मान्छे के गर्नुपर्ने भयो? बनाउनु पर्ने।
How can husband and wife make one son or one daughter?
अब श्रीमान श्रीमती दुईजना मिलेर एउटा मात्रै मान्छे बनाउनु पर्ने भयो, छोरा अथवा छोरी।
Once again, if I say to my wife, I love you 100 times, and then can I get a boy?
कसरी? अब मैले मेरो श्रीमतीको नजिक गएर म तिमीलाई माया गर्छु भनेर भनेको भनेकै 100चोटि मुखले भने भने गरेँ मैले, मेरो छोरा जन्मिन्छ होला?
Possible?
सम्भव छ? भनेको भने गरेर ल छोरा जन्माउनु सम्भव छ?
If I lay myself beside with her and holding her hand, yeah, every night, and then can I get a boy?
श्रीमतीले जन्माउँछिन्? र चाहिँ प्रत्येक साँझमा पनि श्रीमतीको नजिक गएर हात समातेर चाहिँ एकदमै माया देखाउने, हात मात्रै समातेको समाते गरेर पनि छोरा जन्माउँछिन् होला?
How can I get the boy?
अब कसरी चाहिँ म छोरा पाउन सक्छु, छोरा मेरो छोरा हुन सक्छ त?
Yes, I must give myself totally to him, to her.
र चाहिँ मैले पुरा रूपमा आफू सबैलाई मेरो श्रीमतीमा सुम्पिनुपर्छ, समर्पण गर्नुपर्छ पुरा रूपमा।
But if my wife doesn't want me and reject me, I cannot get a boy.
तर मेरो श्रीमतीले चाहिँ त्यो चाहनु भएन, त्यसपछि मलाई अस्वीकार गर्नुभयो अथवा इन्कार गर्नुभयो भने त्यो पनि के हुन सक्दैन, अब छोराछोरी जन्मिँदैन।
Yes, once again. Genesis chapter 2, verse 24.
र अब यो उदाहरणबाट बुझ्नुहोस् है स्पष्ट रूपमा, उत्पत्ति 1 अध्यायको 26 पद।
How can a man with his wife become one flesh?
कसरी आदम र उनकी पत्नी चाहिँ एउटै शरीर, अब यिनीहरू दुई होइन एक भए भनेर भनेको छ। कसरी एउटै शरीर भए?
कसरी?
Yes. Yeah. Where is
Simon?
Simon? Come, come, come.
Simon, यहाँ हजुरबा ठाउँमा आऊ।
Come.
ल,
Maybe he will speak memory verse. He is ready.
Memory verse भन्ने हो?
Memory verse?
Memory verse छ त आज?
Yes. Look at him.
ल ल, हेर्नुहोस् यहाँ सिमोनलाई हेर्नु।
Yes, in him I can see his mother.
उसलाई हेर्दाखेरि उसको आमा देखिन्छ।
Where is he? Ah, she. Yeah.
ल हेर्नु यहाँ।
Yeah. She is in him.
ल सबैले हेर्नु त।
You are in him, right?
र चाहिँ उहाँ कसमा हुनुहुन्छ? दुईजनाको अनुहार हेर्नु।
Maybe his eyes was her mother's. Yeah, maybe.
आँखा पनि कसको जस्तो छ? आमाको जस्तै ठ्याक्कै।
Where is his father?
बुवा खोइ? बुवा पनि उठ्नु पर्यो। ल
Yes, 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 yes.
ल, अब बुवा।
We can see them in him.
र अब उहाँ र उहाँलाई एकैचोटि हेर्नु मन छ भने कसलाई हेर्नु पर्यो?
Yes, maybe the color of his skin may be his father's.
छालाको रङ चाहिँ ठ्याक्कै बुवाको जस्तै छ।
And then another one, nose.
नाक,
Nose is his mother's.
नाक कसको हो? आमाको नाक।
Yes.
आफैले पनि हेर्दै।
We can see in him his father and his mother.
र दुईजनै बुवा र आमा दुईजनै हामी कसमा देख्न सक्छौँ? सिमनमा देख।
Maybe his hair is his father's, maybe.
र चाहिँ कपाल पनि यसो हेर्दा बुवाको कपाल जस्तो होइन, अलिअलि घुमिएको
A little curved. Yeah, maybe, yeah. And then Simon is not one body, two bodies.
कपाल पनि बुवाको जस्तो। र सिमोन चाहिँ एउटै शरीर होइन, ऊ चाहिँ कतिवटा शरीर हो? दुईटा शरीर उसमा छ।
Right?
बुझ्नुभयो?
You and your wife has become one, one in him.
र चाहिँ तपाईँहरू दुईजना श्रीमान र श्रीमती एउटै भएको भन्ने प्रमाण, जिउँदो प्रमाण, जिउँदो सर्टिफिकेट चाहिँ यहाँ हो, जिउँदो प्रमाण।
Thank you, Simon.
Thank you.
Yeah, I will give you some gift.
ल केही उपहार चाहिँ ल हजुरबाले दिनुहुन्छ अरे।
Yeah. Whenever he speaks memory verse, he would come to me, and then always I, so cute, so lovely, and then I want to give some gift. And
र मेमोरी भर्स भनिसकेपछि चाहिँ म भाटामा आउँछ ऊ, र ऊ चाहिँ एकदमै प्रेमिलो देखिन्छ अरे, कति माया लाग्दो देखिन्छ। मेमोरी भर्स भन्दा चाहिँ झन् राम्रो देखिन्छ अरे सिमोनलाई है। उहाँ हजुरबाले भन्नुभयो, त्यही भएर थुप्रो कण्ठ गर्नु पऱ्यो।
okay, let's go.
ल हुन्छ, हामी अगाडि बढौँ।
Father God, Son God, and the Holy Spirit.
पिता, पुत्र र पवित्र आत्मा।
How did they make one man, Adam?
र अब पिता, पुत्र, पवित्र आत्मा हाम्रै स्वरूपमा भनेर भनेको छ, हाम्रै प्रतिरूपमा। कसरी चाहिँ पिता, पुत्र, पवित्र आत्माले एउटा मानिस बनाउनु?
Not two persons, okay?
दुईटा मानिस बनाउनु भएन, दुईजनालाई बनाउनु भयो त होइन।
Adam and Hawa? No. They made one man, Adam.
पिता, पुत्र, पवित्र आत्मा मिलेर हाम्रै स्वरूपमा भनेर चाहिँ एउटा मानिस बनाउनु भयो, आदम बनाउनु भयो एकजना।
Okay, how could they create one man?
र कसरी चाहिँ उहाँहरूले एउटै मानिसलाई बनाउनु भयो त?
Yes, once again, Father gave himself to his Son.
ल, र पिताले पुत्रलाई आफैलाई पुत्रमा गाभ्नु भयो।
And then Son also gave himself to his Father.
त्यसपछि पुत्रले पनि पितालाई आफूमा गाभ्नु भयो।
Totally. And also the Holy Spirit also gives himself. Yeah. And then
र त्यसपछि पवित्र आत्माले पनि पिता र पुत्रमा आफैलाई गाभ्नुभयो।
they became one.
त्यसपछि पिता, पुत्र, पवित्र आत्मा के हुनुभयो? एक हुनुभयो।
Who is it? Yeah. Who is this one?
अब यो एकलाई चाहिँ के भन्छौँ हामी?
Adam, yes.
र एक पिता, पुत्र, पवित्र आत्मा एक भएर के भन्नुभयो?
They become one in Adam.
Adam भन्नुभयो। र चाहिँ त्रिएक परमेश्वर एक रूप भएर चाहिँ आदममा देखा पर्नुभयो।
Okay, thank you.
र त्रिएक परमेश्वर एक भएको प्रमाण चाहिँ को हो? आदम हो।
Eve, yeah.
हावा चाहिँ के हो भनेर सोध्नु पऱ्यो।
After creating one man, and then God wants Adam to love,
र चाहिँ आदमलाई बनाउनु भयो, त्यसपछि
to teach him to love.
र अरूलाई कसरी प्रेम गर्ने भन्ने कुरा सिकाउन चाहनुहुन्थ्यो परमेश्वर आदमलाई।
And then he took one rib from his side.
त्यसपछि आफ्नो करङ होइन, आदमको करङ परमेश्वरले निकाल्नु
And then he formed woman and drew her to her husband. And then Adam, what did he say to us, looking at his wife?
र चाहिँ परमेश्वरले अपरेसन गरेर करङ निकालेर त्यो करङबाट चाहिँ हावा बनाउनु भयो अनि हावालाई नजिक ल्याउनु भयो। त्यसपछि आदमले के भने?
"She is my bone of bones."
उन चाहिँ मेरो हड्डीको हड्डी होइन, हाडको हाड रहेछन्।
Okay, Mrs. Kefas, you are, yeah, rib of his.
ल, मेरो श्रीमतीलाई भन्दै हुनुहुन्छ, उहाँ चाहिँ मेरो के हो?
You are bone of your husband,
र होइन, उहाँ चाहिँ मबाट बनाइएको हो अरे।
Becoming one.
त्यही भएर एक भएका छौँ।
And then they could maybe get a boy.
र चाहिँ अब एक भएको प्रमाण चाहिँ अलि पछि निस्किन्छ होला भन्दा।
Not a girl,
ल।
but a boy. Yeah, I want.
ल, त्यसपछि छोरा अथवा छोरी होइन, केही न केही प्रमाण चाहिँ अलि पछि निस्किन्छ होला भन्दा।
Okay. Malachi chapter 2, verse 15.
र चाहिँ मलाकी 2को 15 पदमा।
Why did God make only one woman?
किन परमेश्वरले आदमको लागि एउटा मात्रै स्त्री बनाइदिनु भयो?
To get the godly offspring. Actually, this word, godly, in Hebrew word, Elohim, God.
र किन भन्दा परमेश्वरको आशिष उनीहरूमा बर्सियोस् भनेर हो। यसलाई चाहिँ यसलाई चाहिँ एलोहिम भनेर भन्छ हिब्रूमा, परम परम प्रभुको आशिष वर्षोस्।
Yes, Father God loves His own Son only.
र चाहिँ पिता परमेश्वरले आफ्नो पुत्रलाई मात्रै प्रेम गर्नुभयो।
In Hebrew word, Father God devoted Himself to His Son totally.
र चाहिँ हिब्रू शब्दमै भन्ने हो भने पिताले चाहिँ पुत्रलाई पुरा रूपमा आफूमा समर्पण गर्नुभयो, सुम्पिनुभयो।
His Son also devoted his Father only. And then they become one.
छोराले पनि, पुत्र परमेश्वरले नि पितालाई आफू पूर्ण रूपमा समर्पण गर्नुभयो, गाभ्नुभयो भन्नु।
The Holy Spirit also.
र पवित्र आत्माले पनि आफूलाई पिता र पुत्रमा के गर्नुभयो? गाभ्नुभयो, पुरा रूपमा सुम्पिनुभयो।
And then the Holy Spirit devoted himself to the Father, to the Son. And then they become one.
त्यसपछि पिता, पुत्र र पवित्र आत्माले एक आपसमा एक अर्कालाई गाभेर उहाँहरू के हुनुभयो? एक हुनुभयो।
And then Adam was the fruit of their love.
र चाहिँ पिता, पुत्र र पवित्र आत्माको प्रेमको फल भनेको चाहिँ आदम हो।
Yes, I am the fruit of my father's, of my mother's love.
र चाहिँ हो, म पनि मेरो बुवा र आमाको प्रेमको फल हो।
Even though my mom and my dad were dead, but they are alive in my bodies.
र चाहिँ यद्यपि मेरो बुवा र आमा मरेर गए पनि उहाँहरू दुवैजना मेरो शरीरमा जीवित हुनुहुन्छ।
My mother's nose is now breathing now.
र मेरो आमाको नाकले चाहिँ अहिले सास फेरिरहेछ।
This is not
मेरो आमाको नाक हो यो भन्ने।
My mother, she's alive in my nose.
मेरो आमाको नाक। र मेरो आमा चाहिँ मेरो नाकमा जीवित हुनुहुन्छ, सास फेर्दै हुनुहुन्छ।
My hands
मेरो हात
of my father's.
मेरो हात चाहिँ मेरो बुवाको हात हो।
My feet also.
मेरो खुट्टा।
And then, who is walking?
र यो हिँड्दैछ, को हिँड्दैछ यहाँ?
My father is walking.
मेरो बुवा मेरो खुट्टामा भएर हिँड्दै हुनुहुन्छ। उहाँ मरेर गए पनि मेरो बुवा मेरो खुट्टामा।
How about you?
के छ बुवा आमा?
You know, your eyes, whose?
आँखा कसको हो अरे?
Father, yeah.
ल, बुवाको आँखा अरे।
Yes. We are not we, but we are actually I. But we are we. I am we.
वास्तवमा हामी के भन्छौँ भने म भनेर भन्छौँ होइन, हामीले चाहिँ म भन्ने गर्छौँ, तर वास्तवमा हामीले म होइन हामी भन्नुपर्ने अवस्था, किन हामी ममा चाहिँ के छ, दुईजना हुनुहुन्छ।
Not In my body, my mom and dad are alive.
किनकि मेरो शरीरमा मेरो बुवा र आमा के हुनुहुन्छ, बस्नु भएको छ।
Yes. Back to And then, who is our father?
र हिसाब गर्दै गर्दै बाउको बाउ, बाउको बाउ हिसाब गर्दै लग्यो भने हाम्रो सक्कली बाउ को हो?
Adam, yes.
आदम होइन, आदम।
Who does live in Adam?
अब आदममा को बस्नु भएको, को गाभिनु भएको?
Three persons. And then we are.
त्रिएक परमेश्वर। अब त्यसो भए अब म त्रिएक परमेश्वरमा गाभिएको छु। अब हामी
We are sons and daughters of God.
भनिसकेपछि हामी कसको चाहिँ छोराछोरी रहेछौँ?
In me,
परमेश्वरको छोराछोरी।
in me, yeah, three gods are alive now.
mama र ममा हामी सबैले भन्नुपर्छ, ममा चाहिँ तीन परमेश्वर नै के हुनुहुन्छ? जीवित हुनुहुन्छ। त्रिएक परमेश्वर ममा के हुनुहुन्छ? जीवित हुनुहुन्छ।
And then if we die, if I'm to die,
र मानौ यदि हामी मऱ्यौँ भने, यदि म मरेँ भने
my father can never bear of my death because
र चाहिँ म मर्नु पर्यो भने, पापको ज्याला तिर्ने हिसाबले मर्नु पर्यो भने मेरो मृत्यु मेरो बुवाले सहन सक्नुहुन्न, किनकि म कसको हुँ?
I am God's.
परमेश्वरको हुँ।
And then he must die instead of his son and daughter on the cross.
मेरो छोरा मरेको म देख्न सक्दिनँ, सहन सक्दिनँ भनेर नै उहाँ हाम्रो सट्टामा मर्नुभयो।
Isaiah chapter 9 verse 6.
र त्यही भएर यशायाह 9 अध्यायको 6 पद,
Why did Jesus become a son of man?
किन चाहिँ येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र हुनुभयो?
He must have died for his son and daughter.
किनकि उहाँ चाहिँ आफ्नो छोराछोरीको लागि मर्नु पर्थ्यो।
A baby was given to us.
र एउटा बालक हामीलाई दिएको छ भनेर यो पदमा भन्छ।
He became a son of man.
र उहाँ चाहिँ मानिसको पुत्र भएर आउनुभयो।
His name is
उहाँको नाम के हो?
Everlasting Father.
उहाँको नाम चाहिँ अनन्तको पिता भनेर चाहिँ यो 9:6 पदमा लेखेको छ। बालक भएर आउनु भएको चाहिँ हाम्रो अनन्तको पिता हो भनेर यशायाह 9:6 लेखेको छ।
Yes. Okay. Time is over. Sorry.
हुन्छ, समय चाहिँ सकिएको छ।
From today, I will keep the time. Sorry.
र चाहिँ
I have not watched the clock. And so, sorry.
र मैले घडीतिर ध्यानै दिएन, अलिकति समय गइसकेको छ।
Okay, let's pray. And we'll continue to study.
हुन्छ, आउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ र हामी चाहिँ निरन्तर रूपमा फेरि अर्को क्लास अनि बेलुका क्लासमा अध्ययन गर्नेछौँ।
Father, thank you for creating us in your lovely image.
पिता, धन्यवाद छ तपाईँले हामीलाई तपाईँको प्रेमिलो स्वभावमा सृष्टि गर्नुभयो।
Father, forgive us, please. We don't know you are our Father, but you showed me your love on the cross.
प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हामीलाई तपाईँ हाम्रो बुवा हुनुहुन्छ भन्ने कुरा पनि त्यसको ढेड छैन, त्यसको ठेगान छैन प्रभु, त्यो थाहा छैन। तर तपाईँ हाम्रो पापको लागि, हाम्रै लागि क्रुसमा मर्नुभयो।
Please send your Holy Spirit that we may not forget you are my Father.
प्रभु, पवित्र आत्मा खन्याउनुहोस् ताकि हामीले बिर्सिन नसकौँ कि तपाईँ मेरो बुवा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ भन्ने कुरा बिर्सिन नसकौँ।
Yes, Father, we want to check every day you are my Father.
प्रभु, हामी प्रत्येक दिन परीक्षण गर्न चाहन्छौँ कि तपाईँ मेरो बुवा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ भन्ने कुरा।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.